दृश्यमा देखिएको क्रसर माफियाको उत्पात हो कमला नदीको। स्थानीय सरकार र प्रहरी प्रशासनको मिलेमतोमा दैनिक हजारौं घनमिटर कमला नदीको दोहन भइरहेको छ। धनुषाको गणेशमान चारनाथ नगरपालिका र सिराहाको कर्जन्हा नगरपालिकाको संयुक्त स्वामित्वमा पर्ने कमला नदीमा कमलेश्वरी निर्माण सेवा एन्ड सप्लायर्स प्रालीले कानुनको धज्जी उडाउँदै मनपरी गिट्टी बालुवा उत्खनन जारी राखेको छ। 28,000 घनमिटर खोला उत्खनन गर्न स्थानीय नागेन्द्र प्रसैला यादवको यस कम्पनीले भ्याट बाहेक 1 करोड 51 लाख रुपियाँमा 13 चैतमा ठेक्का पाएको छ। चैत 14 गतेदेखि जेठ मसान्तसम्म नगरपालिकाले तोकेको स्थानबाट दैनिक 300 घनमिटर मात्र कुटो कोदालो र मानव श्रम प्रयोग गरेर खन्न पाउँछन्। तर ठेकेदारले दैनिक सयौं ट्र्याक्टर बकेट प्रयोग गरी हजारौं घनमिटर उत्खनन गरिरहेका छन्।
एक दिनमा यहाँ 30 देखि 50,000 घनमिटरसम्म उत्खनन भइराखेको छ। यो एउटा सानो उदाहरण हो बरमतिया मुहानको। यस्ता स्पटहरू, यस्ता ठाउँहरू 5वटा 6वटा स्थानमा यस्तो ट्र्याक्टरहरू लिएर उत्खनन गरिरहेको अवस्था।
32 बुँदे सम्झौताको कुनै पालना छैन। उत्खनन गरिएका बालुवा गिट्टी नदीको पश्चिमी किनारमा थुपारिने र केही सिधै क्रसरमा लैजाने कार्य खुला रूपमा भइरहेको छ। तर नदी ठेक्का लगाउने गणेशमान चारनाथ र कर्जन्हा नगरपालिका मासे बनेका छन् भने प्रहरी प्रशासन मुखदर्शक। ठेकेदारले मेयर, उपमेयर र प्रहरीसँगको मिलेमतोमा मनपरी गरिरहेको स्थानीयको गुनासो छ।
यहाँको नगरपालिकाको नगर प्रमुख, उप प्रमुख, यहाँ धनुषा जिल्लाको सिडिओ, एसपी, जिल्ला समन्वय समितिका सभापति हैन, र यहाँका स्थानीय नेताहरू हैन, तस्कर दलालहरू, क्रसर माफियाहरू, यो सम्पूर्णको मलोमितोमा हैन आपराधिक गतिविधि हैन, राजस्व छली जस्ता क्रियाकलापहरू चाहिँ यिनीहरूकै संलग्नतामा भइरहेको छ।
सम्झौतामा वातावरणमा असर नपर्ने गरी बगड क्षेत्रमा मात्र उत्खनन गर्न पाउने प्रावधान छ। तर नदीको सक्रिय बहाव हुने क्षेत्रबाट पनि उत्खनन भइरहेको छ, जसले नदीको धार नै परिवर्तन हुन सक्ने जोखिम बढाएको छ। पूर्व पश्चिम राजमार्गको कमला पुलबाटै दक्षिणतर्फ हेर्दा दैनिक सयौं ट्र्याक्टरको प्रयोग गरेर उत्खनन भइरहेको प्रत्यक्ष देख्न सकिन्छ। तर ठेकेदार यादवले आफूले दैनिक 25-30 वटा ट्र्याक्टर प्रयोग गर्दै 400-500 घनमिटर मात्र उत्खनन गरिरहेको दावी गर्छन्।
ओहिमे डेली के अपने सब कते घन मीटर खनै छै?
कते होतै 400-500 घनमीटर होतै।
कते कते ट्रैक्टर परिचालन केने छै अपने सब?
25-30 गो होतै।
कमला नदीको किनारमै रहेको ठेकेदार यादवको कमलेश्वरी माइक क्रसरमा उत्खनन गरिएको सामग्री सिधै पुर्याइन्छ। उत्खनन स्थल, स्टक, सम्झौता र ठेकेदारको भनाइ बीचमा कुनै तालमेल छैन। सम्झौता विपरीत ठूलो परिमाणमा उत्खनन गरेर सरकारी राजस्व समेत छलिएको प्रश्न देख्न सकिन्छ। तर कारवाही र सचेत गराउनुको साटो गणेशमान चारनाथ नगरपालिकाका मेयर जितनारायण यादव उल्टै ठेकेदारको बचाउ गर्छन्।
भऽ रहल है अनुगमन जेना अहाँके 2 दिन हम अपने गेलियै, हम अपने जे पुगलियै कतहु हमरा बदमाशी नहि बुझायल गऽ।